हिस्ट्रीकै सबैभन्दा ठुलो बाढी ल मलाई थाहा भएसम्म, म यहीँ चोबार बासिन्दै हो होइन। यो नाग मन्दिर चाहिँ अहिलेसम्म डुबाएको थिएन, यो चाहिँ नाग मन्दिरै डुबाएको छ क्या यहाँको। यो चाहिँ चोबार जलविनायकमा आएको बाढी होइन, काठमाडौँको पुरै भलियै आउँछ नि त। अनि यहाँको नाग मन्दिर पहिलोचोटि छोपेको हो है, मलाई थाहा भएसम्ममा। यो पानी पहिलोचोटि यो पेरिफेरी मन्दिर पेरिफेरीमा छोएको छ। अब यो लगभग 38देखि 40 साल पछि चाहिँ यत्रो ठुलो बाढी आएको भनेर चाहिँ यहाँ स्थानीयले भन्दैछ है। बाढी हेरेर सक्नुहुन्छ, कत्रो चाहिँ बाढी होला त्यसलाई, मन्दिरको सतलमा भ्याइसक्यो। जय जलविनायक। त्यो मन्दिरको त्यो ऊभित्र छिराएको छैन पानी। 40 वर्ष कि कति वर्षपछि आएको यस्तो बाढी, मलाई अहिलेसम्म थाहा छैन केटा यस्तो भएको। झन् ठुलो आउँछ यो मन्दिर छिर्छ।